नमस्कार, यहाँहरूलाई श्री सञ्चारमा हार्दिक स्वागत छ। र आज हामी काठमाडौँ गौशाला 32 पुतली स्थित वेङ्कटेश मन्दिरमा छौँ र वर्तमान नेपालको परिवेशमा कुरा गर्दाखेरि एकदम जल्दो बल्दो विषय जुन नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषय रहेको छ र यसमा धेरै हाम्रा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विभिन्न सङ्घ सङ्गठनहरू लागिरहनु भएको छ। र यसै क्रममा चाहिँ हाम्रा एकजना युवा सन्त जुन उहाँ भनौँ न सानैदेखि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल गौमाताको रक्षा हुनुपर्छ, नेपाल माताको रक्षा हुनुपर्छ भनेर निरन्तर रूपमा लागिरहनु भएको थियो। हामीले देख्दाखेरि उहाँ सायद आफूभन्दा ठुलो त्रिशूल बोकेर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर धेरै समयसम्म लाग्नुभयो र काठमाडौँको रानी पोखरी स्थित उहाँ शान्ति वाटिकामा धेरै समयसम्म बस्नुभयो। तर विभिन्न कारणले अब यो के भन्नु धर्मविरोधी तत्त्वहरूले उहाँलाई त्यहाँबाट हटाइयो। त्यसपछि फेरि आएर उहाँ यहाँ गौशाला बागेश्वरी स्थित त्यहाँ पनि बस्नुभयो। र त्यसै क्रममा उहाँलाई चाहिँ आजभन्दा लगभग 22 दिन अगाडि धर्म प्रचार गर्ने क्रममा श्रीमद् भागवतको कथा गर्ने क्रममा मोरङको जतुवा, विराटनगरको जतुवा स्थित राम मन्दिरमा उहाँलाई चाहिँ हामीले अहिले धेरै मिडियामा आएको विषय उहाँलाई चाहिँ के केही अब कसले अहिलेसम्म पत्ता लागिसकेको छैन र उहाँलाई अहिले पनि हामी देख्न सक्छौँ यहाँ गोली लागेको थियो र उहाँ चाहिँ अहिले यो लगभग 21 दिनपछि हस्पिटलबाट, विराटनगरको न्युरो हस्पिटलबाट डिस्चार्ज भएर उहाँ चाहिँ काठमाडौँ आउनुभएको छ आराम गर्नको लागि। उहाँसँग आज हाम्रो भेट भएको छ संयोगवश र उहाँसँग आज हामी थोरै अस्वस्थ हुनुहुन्छ, धेरै कुरा गर्दैनौँ, थोरै मात्रै कुरा गर्छौँ। यो म एउटा कुरा यहाँलाई सुरुमा यही हिन्दू राष्ट्रकै कुरा जोडेँ। नेपाल जुन धर्मनिरपेक्षता भयो, यहाँले त धेरै जनासँग कुरा गर्नुभयो, धेरैजनासँग सल्लाह गर्नुभयो, हाम्रो राष्ट्रवादी दलहरूकै नेताहरूसँग पनि कुरा गर्नुभयो र नेपाल धर्मनिरपेक्षता गर्नलाई जसले हस्ताक्षर गरे उहाँसँग पनि कुरा गर्नुभयो। नेपाल धर्मनिरपेक्षता हुनुमा चाहिँ नेपालमा सबै धर्महरूलाई समेटेर लानुपर्छ भन्ने उद्देश्यले यो बनाइएको अथवा विदेशी धर्मलाई ल्याउनका लागि यो बनाइएको, हजुरको बुझाइमा के छ त?
त्यो त स्वतः सिद्ध छ। आज समाजमा जुन धर्म परिवर्तन गर्ने गराउने विभिन्न प्रलोभन विभिन्न चाहिँ समाजमा र विकासको नाममा लिएर जुन नाम लिएर एनजिओ आइएनजिओहरू प्रवेश गरिरहेका छन्, जुन धर्म परिवर्तन गराउने शिक्षा प्रणालीमा पनि एक किसिमको परिवर्तन गराएर पश्चिमा संस्कृतिप्रति हाम्रो एउटा पूर्वीय सभ्यतालाई मास्ने सभ्यतामा जुन एउटा तीव्र गति चाहिँ समाजमा बढिरहेको छ, त्यो देखेर पनि स्वतः सिद्ध यो धर्मनिरपेक्ष सबै धर्मको सम्मान होइन कि यहाँ चाहिँ नि हिन्दूत्वलाई र पूर्वीय सभ्यतालाई समाप्त पारी नेपाललाई नै गएर चाहिँ एक खालको भनौँ न परिवर्तन, धर्म परिवर्तनद्वारा भोलि अहिले खुलेआम रूपमा अहिले चाहिँ नेपाल पछि गएर न क्रिस्चियन राष्ट्र पो हुने हो कि भन्ने खालको चाहिँ त्यसमा चाहिँ नि धेरै बुद्धिजीवीहरूले मूल्याङ्कन गरेको विषय छ।
र यो अब सबैलाई चैत्रको 24 गते हजुर एउटा कार्यक्रममा समारोहमा श्रीमद् भागवत महापुराणको कार्यक्रममा हजुर जाँदाखेरि हजुरलाई चाहिँ अब यो गोली लागेको यहाँ अलिक हामी देख्न सक्छौँ। यो चाहिँ यो अहिले हामी के भन्छौँ, विश्वमा चाहिँ नेपालको पुलिस चाहिँ हत्यारा पत्ता लगाउनमा एकदम अगाडि छ भनेर भन्छौँ, तर यो अहिलेसम्म पत्ता नलागेको हो अथवा यसमा कुनै तत्त्वहरूको केही चलखेल रहेको छ, के छ हजुरको बुझाइमा चाहिँ?
त्यो म जान्दिनँ।
के यसो हजुरले जुन त्यहाँ अब केही हजुरको जुन भेटघाट कुरामा चाहिँ
मैले प्रशासनलाई भन्नुपर्ने कुराहरू मैले जानेका देखेका भएका घटनाको विवरणहरू जानकारी गराइदिएको छु।
हजुर
पटक पटक प्रशासनले यसमा किन ढिलाइ गरिरहनु भएको छ, तर जहाँसम्म उहाँहरूले चाहे यो कामको चाहिँ खुलासा कसरी कोद्वारा कसरी कुन अपराधीले हुन्छ चाँडै नै गर्नुहुन्छ जस्तो लागेको छ मलाई। मैले बुझ्दाखेरि उहाँहरूले हामी नजिक नजिक पुगिसकेका छौँ सबै कुराहरू, अब चाँडै नै सार्वजनिक हाम्रो पक्षमा छौँ भनेर आश्वासन पाएको छु प्रशासनिक क्षेत्रबाट।
र यो हजुर
र यो त नेपालमाथि मात्रै नभएर एउटा विश्वकै एउटा धर्मबीचको असहिष्णुता मचाउनको लागि, धर्म धर्मबीचमा द्वन्द्व फैलाउनको लागि एउटा सांस्कृतिक सभ्यता एउटा चाहिँ साम्प्रदायिक द्वन्द्व गराउने किसिमको खेल जस्तो लाग्छ। नत्र भने हामी धार्मिक गुरुहरू कुनै कसैको पनि हामी सामाजिक रूपमा कसैको पनि हामी विरोधी होइन। हाम्रो अधिकार, हाम्रो धर्म, हाम्रो यो राष्ट्र, यो राष्ट्रको एउटा रीतिरिवाज, जुन राष्ट्रको एउटा जुन एउटा पहिचान हुन्छ, त्यो पहिचानको निम्ति हामी सामाजिक लडाइँ लडेको मैले धेरै कुरा देखेँ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा मुद्दा, यो विषय बोकेको कारणले म टार्गेट भएँ जस्तो लाग्छ मलाई। लाग्छ व्यक्तिगत रूपमा मैले कोहीसँग यो प्रकारको दुश्मनी यतिसम्म गर्ने, त्यो हदसम्म गर्ने, यो चाहिँ मैले सोचेको पनि थिइनँ। तर यहाँ के छ भन्दा स्पष्ट स्पष्ट रूपमा चाहिँ एउटा धार्मिक र साम्प्रदायिक माथिको बर्बरता हो यो। र यो गराएर चाहिँ नेपालमा अशान्ति गराउन खोजेको एक किसिमको यिनीहरूको उदाहरण हो यो जस्तो। यसमा हामी नेपालीहरू सचेत भएर सबैले आफ्नो राष्ट्र, धर्म, एकता भएर जानुपर्ने विषय छ। तर पनि मैले त बुझिराखेको छैन यो के भइरहेको छ। म आफैले पनि दोस्रो जीवन पाएँ जस्तो अनुभव भएको छ। र अब यो नेपालमै यस्तो प्रकारको हुन त हिजो नारायण प्रसाद पोखरेलजी पनि कथा भन्दै क्रममा यसै गरी अब उहाँको के त कारण थियो र मैले पनि सायद म रहन थिएँ जस्तो मलाई लाग्छ। भगवान्को एउटा ईश्वरको कृपाले मलाई नयाँ जीवन पाएँ जस्तो आफूलाई महसुस गर्छु र अत्यन्तै अत्यन्तै दुःख लाग्छ आफ्नै आमाको काखमा, आफ्नै देशमा असुरक्षित र अराजकता देखेपछि। अब हाम्रो चाहिँ कहाँ गएर हामीले यो विडम्बना बिसाउने ठाउँ नै छैन। आफ्नै देशमा पनि हामी असुरक्षित छौँ, देशमा अराजकता भयो, जसको राजनीतिक सोच छ, जसको राजनीतिक पहुँच छ, उसैको मात्र चाहिँ राज छ अहिलेको देशमा। भनौँ न, पहिलाको नेपाल र अहिलेको नेपालमा धेरै फरक जस्तो लाग्छ मलाई।
अब यो गरिरहँदाखेरि यहाँको अलिकति अस्वस्थ पनि हुनुहुन्छ र जुन यहाँमाथि जुन आक्रमण भयो यो त व्यक्तिगत भन्दा पनि हिन्दूवादी, हिन्दू धर्म हुनुपर्छ भन्ने सङ्घ संस्था र देश विदेशबाट पनि जुन कुराहरू भए, धर्मगुरुमाथिको आक्रमण हो, यो धर्ममाथिको आक्रमण हो भन्ने कुरा भयो। यसमा हजुरले अब त्यहाँ हस्पिटलमा हुँदाखेरि राज्य पक्षबाट पनि अब राज्य पक्षबाट के कस्तो सहयोग प्राप्त भयो त्यहाँ हस्पिटल जुन अब धेरै खर्चहरू भयो त्यस विषयमा?
खासै धेरै खर्च त भएको जस्तो त मलाई लाग्दैन। 1.5-2 लाख त हाराहारीको हस्पिटलको बिल निक्लेको थियो। त्यो 1.5-2 लाख रुपियाँको रकम पनि सायद नेपाल सरकारले नै दियो भएको मैले सुनेको। सिडिओ कार्यालयबाट पनि सिडिओ साहबहरूले अब हस्पिटलमा हामी आएको सम्पूर्ण सहयोग राज्यले नै यसको जिम्मेवारी लिएको छ, उहाँहरूले शल्यक्रियामा ध्यान दिनु होला भनेर डक्टरहरूलाई बारम्बार। त्यसमा म राज्यलाई चाहिँ सम्मान दिन चाहन्छु। राज्यले यो कुरामा निगरानी गरे पनि यस्तो देशमा अशान्ति, यस्तो द्वन्द्व फैलाउने यस्ता नचाहिँदा घटना भयो भन्दा राज्यले अलिकति विशेष रूपमा चाहिँ यसलाई एकदमै संवेदनशील रूपमा लिनुपर्ने हो जस्तो लाग्छ। तर यो ढिलाइ किन भइरहेको छ?
र अब अन्त्यमा जुन अहिले विदेश विदेशबाट नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुन सबै एकदम जागरुकता हुनुभएको छ, उहाँहरू सबैलाई के सन्देश दिन चाहनुहुन्छ त अब एउटा यो अन्त्यमा?
अब जहिलेसम्म सबै सम्पूर्ण नेपालीहरूले पासपोर्ट बनाएर पनि भारत के अरे विदेश जाँदा पनि रिलिजियनमा हिन्दू लेखेका छन्, तर यहाँ हिन्दुत्वको सवालमा चाहिँ खासै त्यस्तो जिम्मेवारी उठाएको जस्तो मलाई लाग्दैन। त्यो हुनाले अब यो हिन्दुत्व हाम्रो देशको पहिचान, विश्वको एकमात्र कन्ट्री नेपाल हिन्दू राष्ट्र, यसलाई हिन्दू राष्ट्र पहिचान फेरि दिनको लागि हिन्दूहरूमै एकता नभएसम्म, एकताको चाहिँ यो कार्य सुरु नभएसम्म केही पनि हुँदैन। हामी दुई चारजना मरेर पनि केही हुँदैन हुन्छ। अब बाँझे धन्न आफूलाई त्यो कुरा मैले सोच पनि धेरै कर्तव्य छु। मरेकै थिएँ भने पनि दुई चार।
चाहिँ यत्तिकै यत्तिकै मर्ने मर्दै गर्छन्, बन्ने बन्दै गर्छन्। यस्तो देश रहेछ अब त्यस्तो समयमा पुगेको छ नेपाल। र अब नेपाललाई फेरि हिन्दू राष्ट्र चाहने हो भने त सम्पूर्ण नेपालीहरूमा एकता, विदेशीका सम्पूर्ण हामी हिन्दू धर्मावलम्बीहरूमा फुट नभएर एकता, साम्प्रदायिक नभएर चाहिँ हामी सबै ओम वैदिक सनातन हिन्दू धर्मावलम्बी एक भएर यदि सबैले सोचेर अगाडि बढ्ने हो भने सम्भव छ। नत्र भने यहाँ हिन्दू धर्मका सङ्घ संस्थाहरू धेरै छन्। पसलको सटर खोले जस्तो यहाँ विभिन्न धार्मिक अभियानको जागरणको नाम दिएर यहाँ मान्छे बेकुफ बनाउने कार्य मात्रै भइरहेका छन्। वास्तवमा चाहिँ नि साँच्चीकै समाज र सडकमा जागरण, सडकमा चाहिँ एउटा जागरण आएर नेपाललाई हिन्दू राष्ट्रमा परिवर्तन ल्याउनको निम्ति चाहिँ एकताको नै खाँचो हो। कोही ठुलो कोही सानो नभनिकन सबैलाई एक सूत्रमा बाँधेर एकता, यहाँ सबै एकता भयो भने हिन्दू राष्ट्र भोलि नै आउँछ। एकता नहुनाले नै गुरु गुरुमा एकता छैन, सन्त सन्तमा एकता छैन, पण्डित पण्डितमा एकता छैन, यहाँ सम्प्रदायहरूमा एकता छैन। जबसम्म एकता हुँदैन तबसम्म के हुन्छ? जसले जति ठाउँबाट जसले जे गरे पनि सबै सम्प्रदाय, सबै नेपाली, सबै ओमकारवादी, हिन्दू बौद्धिस्ट हामी सबै मिलेर हिन्दू राष्ट्र चाहिन्छ भनेर एक दिन मात्रै भन्ने हो भने, फर एन एक्जाम्पल पशुपतिनाथको शिवरात्रिको दिनमा जसरी एक दिन यहाँ झुल्सो लाग्छ, त्यही मात्रै मास एक दिन एकचोटि संसद भवन अगाडि पुगेर हामीलाई हिन्दू राष्ट्र ल्याऊ भन्ने हो भने कसैको के लाग्दैन। मात्रै कमजोरी एकता छैन यो देशमा। त्यही भएर नै आज विदेशीहरूले यहाँ धेरै ठुलो भूमिका खेल्दैछन्। हाम्रा नेताहरूलाई कठपुतलीमा राखेर नचाउँदैछन्, नेताहरू नाचिराखेका छन्, जनताको लागि नभएर विदेशीलाई खुसी बनाउन काम गर्दैछन्।
हस् त, यहाँले एकदम आफू अस्वस्थ भए पनि हामीसँग यति कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी पनि आगामी दिनमा पनि यहाँहरूसँग यस्तै हामी के कस्तो भयो चर्चा परिचर्चा हिन्दू नेपालको बारेमा, नेपाल हिन्दू राज्यहरूमा गरिरहनेछौँ। हस् त, जय श्री राम।
जय।